एडीबीको मा पसेको छ, खुङ्लादेखि के अरे मल्लीसम्म एडीबीमा पसेको छ। भरे हामीले प्लान्टेसन गर्न भरे तोडताड हुन्छ सबै। त्यसले गर्दा त्यसलाई पनि अलिकति थाँतीमा राख्नु, त्यसलाई पनि अलिकति थाँतीमा राख्दा केही बिग्रिँदैन, किनभने हाम्रोमा सफिसियन्ट टाइम छ। र जति पनि अरू रोड त हामीले गर्दा हुन्छ। अनि अर्को रोड फेरि यो के अरे तपाईँको छुपादेखि माथि पर्मेङ पुग्ने पनि हिजो अस्ति इस्टिमेट बनाएर हामीले पठाएको छ। मेरोमा त प्रुफ छ यहाँ, म त प्रुफसँग बस्छु। त्यो पनि पठाएको छ। भरे त्यो पनि वाइटनिङ भयो भने त्यो पनि बिग्रिन्छ पारा। अनि काभ्रेको रोड पनि अहिले गर्न सक्दैन, किन कार्पेटिङ हुनेवाला छ। त्यसले गर्दा कतिवटा रोड जुन चाहिँ ड्यामेज हुँदैछ, जब बनिएपछि त्यसलाई ध्यान दिँदा हुन्छ हामीले। तर मेन रोड यो रोड जुन छ, यो रोडमा चाहिँ पुरै लाउनुपर्छ, किनभने हामीले चाहिँ नामथाङलाई चिनाउनै पर्छ। अब अहिलेसम्म हामीले त्यो मूर्तिहरूको ओपनिङ सम्माननीय मुख्यमन्त्री महोदय साहबलाई ल्याएर ओपनिङ गर्नुपर्ने, तर त्यहाँ पहिले चाहिँ तपाईँहरू नारीहरू, हाम्रो युवा भाइ बसेर एक दिनको पूजा लाउने बेला भयो, पूजा नलाई ओपनिङ गर्न सक्दैनौँ, किनभने सीएम साहब आउनुहुन्छ, रिबन काट्नुहुन्छ, 15-20 मिनटमा हामीले सक्नुपर्छ। पूजा चाहिँ गरिहाल्ने बेला भयो, यसलाई गर्नुपर्छ होला। जब प्लान्टेसन गर्न थाल्छौँ त्यति बेला पूजा पनि सुरु गरिदिनु पर्यो भन्दैछु। कि कसो लु भन्नुहोस् त? प्लान्टेसन गर्दै जान्छु, त्यहाँ पूजा पनि पण्डितहरू लगाएर पूजा, लामा साहब पण्डित साहब सबैलाई लगाएर पूजा पनि गरिदिइहाल्नु। त्यो गर्दा कसो हुन्छ होला लु भन्नुहोस् त? अनि आज म मात्रै बोल्दिनँ, तपाईँहरूबाट सुन्छु, म त बेसी लामो बोल्दिनँ। तर हाम्रो सोच के हो भने हामी जेमा पनि नामथाङ अगाडि हुनुपर्छ भन्ने सोच हाम्रो छ। सुन्नुहोस् है। अनि आज तपाईँको काम के कुरा गर्नुहुन्छ भने अहिले फिलहाल 16वटा रोड खनिँदैछ है। सुन्नुहोस् है, 16वटा रोड खनिँदैछ। अनि सीएसआर एक्टिभिटिजबाट 4-5वटा काम स्याङ्सन भएको छ। अनि मैले पावर ग्रेडलाई फेरि नामथाङको ग्यालेरीहरू बनाउनुपर्छ, जम्मै बनाउनुपर्छ भनेर 55 लाखको एस्टिमेट पनि उहाँलाई सुम्पिदिइसकेको छु। ग्यालेरीहरू बस्ने जम्मै बनाउनुपर्छ, ट्रस पनि लाउनुपर्छ भनेर हामीले मिलाउँदैछौँ। त्यस्तै प्रकारले अरू ठाउँमा पनि धेरै हुँदैछ। अनि 4-5वटा स्कुल स्याङ्सन हुनेवाला छ। त्यस्तै प्रकारले टेको रोड कार्पेटिङ हुँदैछ। त्यस्तै प्रकारले तुरुङको सुन्तलेको रोड कार्पेटिङ हुँदैछ। त्यस्तै प्रकारले तपाईँको यो बिगमतको रोड कार्पेटिङ टेन्डर भइसकेको छ होला, साला जब अर्डर पाइसकेको छ होला, त्यो पनि कार्पेटिङ हुँदैछ। त्यस्तै प्रकारले दनकको पिकनिक स्पट 300 करोडको पिकनिक स्पट बनिँदैछ, रोड पनि अब टेन्डर हुँदैछ त्यो पिकनिक स्पटमा जाने। त्यस्तै प्रकारले यहाँ युजीएसडी को 25 वर्षसम्म मागेको हो कि लु भन्नुहोस् त? 25 वर्ष नभएको काम योपालि बजेटमा 3 करोड पैसा राख्दैछ। हो, एकपल्ट सम्माननीय मुख्यमन्त्री महोदयलाई जोरदार ताली। त्यो पनि 36 करोडको एस्टिमेट बनेर, 36 या 37 करोडको एस्टिमेट बनेर त्यो पनि हामी थाल्दैछौँ। बजारमा जुन अहिले गाई बान्ने हो कि के राख्ने हो म थाहा छैन, त्यो ढ्याप्का ढ्याप्का बनाएको छ, न मान्छे छिर्छ, घुँडा ठोकेर झन्डै पर्छ। त्यो पनि हामी बनाएर मान्छेलाई बस्ने ठाउँ जस्तो बनाउँछौँ हामी त्यहाँ, स्टेज जस्तो, त्यो पनि हामी बनाउँदैछौँ। अनि मूर्ति लाउने काम छोडे सकेको छैन है, जनावरलाई मूर्ति लाउने। जबसम्म नामथाङ रातेपानीको कुना कुना पुग्दैन यो काम जारी छ। अनि यसको लागि चाहिँ तपाईँलाई म भन्न चाहन्छु, अलिक साह्रै पर्छ, पैसाको कुरा हो, बिस्तारै बिस्तारै गर्दै जान्छु। अब अहिले हामीले पर रवि खोलामा थालेको छौँ, सुन्नुहोस् है। अनि तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु, यहाँको जति पनि चिज स्टाफहरू हुनुहुन्छ, तपाईँहरूको कोही बेला ट्रान्सफर हुन्छ, ट्रान्सफर भइसक्दाखेरि पार्टीले गरेको नभनिदिनु होला प्लिज। आजसम्म कसैको लागि नामथाङ निर्वाचन क्षेत्रको अति आदरणीय बाबुआमाको लागि एमएलएले चाहिँ यसलाई ट्रान्सफर गरिरहेको जाओस् भनेर लेखेको छैन। यो चाहिँ म तपाईँलाई कसमै खाएर भन्छु, गरेको छैन। त्यसले गर्दा दोष नलाउनु होला। कोही कोही बेला अब तपाईँहरूले पनि काहीँ न काहीँ काम बिगारेको हुन्छ, अनि यो एमएलएले पो गरेको होला भन्नु गर्दैन। म त्यस्तो, मलाई त मैले भने नि, म कसैसँग दुश्मनी मोल्न चाहदिनँ। मेरो जब टेन्योर सक्छ, तपाईँहरूले जाऊ तिम्रो बाई बाई भन्नुहुन्छ, म हाँसेरै जान्छु, खुसी भएरै जान्छु। किनभने म मामरिङमा गएर बस्दा पनि म एउटा कुरा चाहिँ जहिले पनि मनमा राख्छु, सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वाद, तपाईँहरूको आशीर्वादले मलाई यो ठाउँमा पुर्याउँदाखेरि sub division, university, model school, parking plaza, स्कुलहरू, बाटोघाटोहरू जम्मै भनी यो रोडमा कसैले गर्न नसकेको 25 वर्षसम्मको नसकेको टुरिज्महरू जम्मै बनाएर गयो। अनि 1000जनालाई नोकरी लगाएर गयो भनेर म खुसी नै भएर जान्छु। कमसेकम यस्तो नहोस् कि भोलि यहाँ नामथाङ फर्केर आउँदा दुईजना पनि नमस्ते नगर्ने कोही छैन भने राम्रो हुँदैन। कमसेकम मलाई त त्यो लगाएको मान्छेहरू, माया गरेको मान्छे, 2000 बिमारीलाई सघाएको मान्छेले त माया गर्छ नि त हौ, कि गर्दैन लु भन्नुहोस् त। अनि माननीय पञ्चायत, जिल्ला पञ्चायतलाई म भन्न चाहन्छु, तपाईँको एमएलएले आजसम्म तपाईँहरूलाई दुःख दिएको छैन है। कहिले पनि मैले फोन गरेर त्यो कोनीको पस्यो अरे त्यसलाई खेद, कोनीको आयो अरे त्यसलाई खेद, त्यसलाई कुट भनेर मैले भनेको छु। लु भन्नुहोस् त, तपाईँहरूको काममा म डिस्टर्बै गर्दिनँ। तपाईँहरू आउँदा म राम्रो प्रकारले सबै काम गरेर पठाउँछु, सोद्धा हुन्छ है जो जो मेरोमा आएको छ। त्यसले गर्दाखेरि काममा त तपाईँहरू नसुर्ताउनुहोस्। 2 घन्टा सुतेर पनि नामथाङको लागि मरिमेटेरै काम गर्छु, अझै 7-4 वर्ष मरिमेटेरै काम गर्छु। तर यति हो, मेरो पनि विभाग ठुलो छ, मैले पनि धेरै काम गर्नुपर्छ, म 24 घन्टा आउन सक्दिनँ तपाईँहरूको माझमा। त्यसै कारण म भन्छु, यो पालिको कमिटीहरू बनाउँदा गरिबको हितमा काम गर्ने कमिटी, गरिबलाई माया गर्ने कमिटी, सबलाई लिएर हिँड्ने कमिटी चाहिँ हुनु पर्यो। कमिटी चाहिँ यस्तो हुनु भएन, उहाँलाई पहिले घर दिएको छ अर्को पालि मेरै हुनुपर्छ भन्ने सोच छ भने चाहिँ अहिले नै म भन्दैछु, बरु चेन्ज गरिहाल्नु कि कसो लु भन्नुहोस्। कतिवटा ठाउँमा मलाई थाहा हुँदैन, त्यसैले गर्दा म अति आदरणीय युवा के अरे सिएलसी प्रेसिडेन्ट, युथ कन्भेनर अनि नारी कन्भेनर म्याडमहरूलाई अनि पार्टीको यो के अरे वार्ड लेभलको कमिटी साथीहरू अब बनाउँछौँ हामी। बनाउँदाखेरि तपाईँहरूले मलाई सही रिपोर्ट दिनुपर्छ। जसको घरमा धेरै परिवार छ, नोकरी छैन भने सर उसको हुनुपर्छ भनेर ल्याउनु पर्यो नि। अब जसको घरमा 3 जना छ पहिले नै उहाँलाई ल्याउनु हुँदैन, उहाँलाई लाउनु पर्छ सेकेन्डमा। कि कसो लु भन्नुहोस् त, कि कसो?
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.